एफसीमा यहाँलाई स्वागत छ।
धन्यवाद राजुजी।
यो माइग्रेन भनेको के हो, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
माइग्रेन एक प्रकारको अत्याधिक टाउको दुख्ने रोग हो। विशेषतः माइग्रेन भन्ने बित्तिकै मान्छेले नबुझ्न सक्छ, यो चाहिँ टाउको दुखाइको एक प्रकार मात्र हो। र टाउको दुखाइका धेरै प्रकारहरूमध्ये यो माइग्रेन अत्याधिक टाउको दुख्ने रोगलाई माइग्रेन भनिन्छ। र विशेष गरी माइग्रेन भन्ने बित्तिकै यसको एउटा निश्चित सिम्टम्सहरू हुन्छ, निश्चित क्यारेक्टरिस्टिकहरू हुन्छ, जसमा बिरामीहरूलाई विशेष त अत्याधिक टाउको दुख्ने, बेला बेलामा बेसरी टाउको दुख्ने, आधी टाउको दुख्ने, कहिले दायाँ टाउको दुख्ने, कहिले बायाँ टाउको दुख्ने, कहिले एकदमै पुरै टाउको दुख्ने समस्याहरू हुन्छन्। यसका साथै बिरामीहरूलाई टाउको दुख्ने बेलामा वाक वाक लाग्ने, बान्ता हुन खोज्ने, कसै कसैलाई बान्ता भएपछि अलिकति आराम हुन खोज्ने, यो पनि एक प्रकारको लक्षण हुनसक्छ।
It's 8 o'clock.
त्यस्तै प्रकारले टाउको दुख्ने बेलामा बिरामीलाई रिस उठ्ने, झर्को लाग्ने, बोल्न मन नलाग्ने, अत्याधिक उज्यालो चकमन्न लाइटमा हेर्न मन नलाग्ने, यो समस्याहरू पनि माइग्रेनका रोगीहरूलाई देख्न सकिन्छ। यसबाहेक चाहिँ पनि माइग्रेनमा चाहिँ अरू लक्षणहरू के पनि हुन्छन् भन्दाखेरि मैले अघि पनि जोडेँ, यो चाहिँ बेला बेला मात्रै टाउको दुख्छ। कसैलाई हप्तामा एकचोटि दुख्छ, कसैलाई महिनामा दुख्छ, कसैलाई 6 महिनामा दुख्छ भने कसैलाई वर्षमा एकचोटि दुख्ने रोगीहरू पनि भेटाइएको छ। विशेषतः माइग्रेनमा चाहिँ बिरामीहरू एकचोटि दुखिसकेपछि यो व्यक्ति अनुसार फरक पर्न सक्छ, तर एभरेजको कुरा गर्ने हो भने 2 घन्टादेखि 72 घन्टासम्म, अर्थात् एक दिनदेखि 3 दिनसम्म पनि टाउको दुखाइ रहन्छ र 3 दिनपछि बिस्तारै यो टाउको दुखाइ हराउँदै जान्छ। अब तपाईँलाई यो उमेर अनुसार कुरा गर्ने हो भने जब अलिकति वयस्क हुँदै जान्छ, हुन त यो कतिपय व्यक्तिहरूलाई अलिकति सानोमा पनि देखिएको छ माइग्रेन, तथापि अलिकति हर्मोनल चेन्ज हुने बेला अथवा तपाईँले छोरी मान्छेको कुरा गर्दा अथवा महिलाको कुरा गर्दाखेरि चाहिँ यो महिनावारी हुने समयदेखि 12-13 वर्षदेखि सुरु हुन्छ भने केटा मान्छेमा पनि लगभग त्यस्तै वर्ष अलिकति स्वर चेन्ज हुने अवस्थामा नै यो माइग्रेनहरू देखा परेको छ। र सेक्स वाइज भन्ने हो भने पनि यो महिलाहरूलाई पुरुषको तुलनामा ज्यादा देखिएको छ। रिसर्चकै कुरा गर्दाखेरि पनि, रिसर्चकै डाटाहरूलाई कुरा गर्दा पनि यो एउटा 3जना महिलालाई भयो भने मात्रै एकजना पुरुषलाई चाहिँ यो देखिएको छ। यसको अर्को कारणहरू भनेको महिलाहरूलाई
खास यो माइग्रेन हुनुको कारणहरू चाहिँ के हुन सक्छन्? जस्तै अब यो महिलाहरूमा बढी हुनुको कारण, पुरुषहरूमा कम हुनुको कारण, अथवा चाहिँ के कारणले गर्दा चाहिँ माइग्रेन आउँछ, मान्छेले यो बुझ्न सकिरहेको छैन। मलाई के कारणले माइग्रेन भयो अथवा माइग्रेन भएपछि यो निकै नहुने रोग हो कि भन्ने पनि धेरैलाई छ।
हो पक्कै पनि हजुर,
वास्तवमा यो के कारणले आउँछ र यो निको हुन्छ कि हुँदैन?
पक्कै पनि अब एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, किनभने माइग्रेन हुने कारण एक्ज्याक्टली यही हो भन्ने छैन। हाम्रो अहिले पनि धेरै रोगहरू यो छ कि कतिपय रोगहरूको चाहिँ यही कारण हो भन्न सक्दैन, तथापि माइग्रेनलाई बढावा दिने तत्त्वहरू अथवा माइग्रेन हुने कारणहरूमा चाहिँ हामीले चाहिँ विशेष गरी हर्मोनल चेन्जहरू होइन, शरीरमा हर्मोनलहरू चेन्ज हुने, विशेष गरी महिलाहरूलाई यो महिनै पछि अथवा बढी हुन्छ। यसबाहेक चाहिँ जेनेटिक कारणहरू, वंशानुगत कारणहरू, कुनैको आमा बुवा हजुरबुवाहरू हजुरआमालाई छ भने पनि त्यसका सन्तानहरूलाई यो माइग्रेन हुने सम्भावना बढ्छ। त्यस्तै बढी स्ट्रेस लिने व्यक्तिहरू, तनावमा दिने व्यक्तिहरू पनि हुन्छन्, जो चाहिँ अब भिडभाडको जिन्दगी, अनहेल्दी जिन्दगीहरू जिरहेको हुन्छ। त्यसबाहेक चाहिँ यो माइग्रेनलाई अलिकति खानपिनहरूले विशेष गरी यो गालेको अचारहरू, गुन्द्रुक, सिन्की, तामा, पुरानो गालेको अचारहरू, त्यस्तै दुग्धजन्य पदार्थहरू, दही, मही, पनिर, आइसक्रिमहरू र त्यस्तै कतिपय बिरामीहरूलाई चाहिँ रिसर्चले के दिएको छ भने क्याफिन भन्ने तत्त्वले पनि माइग्रेनलाई अलिकति बढावा दिन्छ जस्तो देखिएको छ। त्यस कारणले विशेष गरी कोही कोही व्यक्तिहरूले मलाई कफी खाँदाखेरि अथवा चक्लेट खाँदाखेरि पनि टाउको दुख्यो भन्ने कम्प्लेनहरू गरिरहेको हुन्छन्। त्यसबाहेक अघि पनि भने मैले यो अनहेल्दी होइन, जस्तै स्ट्रेसहरू, तनावहरू आजको दिनहरूमा एकदमै बढ्दै गएको छ, त्यसको कारणले पनि यो माइग्रेनका रोगीहरूको वृद्धि भइरहेको छ। त्यसबाहेक अत्याधिक उज्यालोमा सनलाइटमा काम गर्ने मान्छे, एकदमै भिडभाडमा काम गर्ने मान्छे, एकदम गन्ध अथवा स्मेलहरू आउने ठाउँमा काम गर्ने व्यक्तिहरूलाई पनि यो टाउको दुखेको अलिकति बढी देखेको छ भने कोही चाहिँ एकदमै इरेगुलर फुड होइन, टाइममा नखाने अथवा फास्टिङ बस्ने, व्रत बस्ने व्यक्तिहरू अथवा अनिदो रातभरि पनि काम गर्ने मान्छे अथवा त्यस्ता व्यक्तिहरूलाई पनि यो टाउको दुखेको समस्याहरू देखेको छ। र अर्को कुरा तपाईँले फेरि सँगै जोड्नुभयो, यो माइग्रेनको चाहिँ साँच्चीकै यो उपचार हुन्छ कि हुँदैन? पक्कै पनि हामीले स्पेसल्ली यो सफल हेल्थ होममा हामीले माइग्रेनकै बिरामी भनेर सफल माइग्रेन युनिट भनेर स्थापना गरिदिएको छौँ र हामीले एउटा स्लोगन पनि राखेको छौँ कि माइग्रेनको उपचार सम्भव छ। आजको दुनियाँमा क्यान्सरको रोग उपचार हुन्छ भने माइग्रेन भनेको त्यो क्यान्सर जस्तो भयावह स्थितिको रोग पनि होइन। यो न त यो रोगले मान्छे मार्छ, अलिकति तँलाई तनाव बढी हुन्छ होइन। तर आजकल के के सोचेको छन्, माइग्रेनको उपचार भनेको चाहिँ खालि पेन किलर मात्रै हो भनेर जो सोचिरहेको हुन्छन्, खाउन्जेल कम हुन्छ, खाना छोड्यो फेरि दुख्छ। अथवा कतिपय व्यक्तिहरूलाई यो धेरै बिरामीहरू हुन्छन् जो धेरै पेन किलरको युज गरिसकेका हुन्छन्, त्यो पेन किलरले पनि छुँदैन र उसको बाध्यता भनेको बत्ती सत्ती निभाएर टाउकोमा फेटा बाँधेर बस्नु अथवा दुखाइ सहनुको विकल्प हुँदैन। र कतिपय व्यक्तिहरूले त मानसिक औषधि खान पनि सुरु गरिसकेको हुन्छ कि त्यो एउटा लट्ठ्याउने टाइपको औषधि खान सुरु हुन्छ। तसर्थ हामीले चाहिँ यहाँ सफल हेल्थ होममा विशेष गरी सफल माइग्रेन क्लिनिकमा चाहिँ त्यस्ता माइग्रेनका बिरामीहरूलाई बिना पेन किलर, बिना साइड इफेक्ट होइन, बिरामीको जीवनशैलीहरू चाहिँ सुधार्दै, बिरामीको खानपिनहरू, आहार व्यवहार र व्यवहारलाई पनि परिवर्तन गर्दै र एउटा हेल्थ एजुकेसन दिँदै हामीले माइग्रेन थेरापीको माध्यमबाट चाहिँ बिरामीलाई यो प्राकृतिक रूपमै नेचुरल तरिकाले नै हामीले बिरामीको सफल उपचार गर्दै आएका छौँ। र विश्वस्त हुनुपर्छ कि यो माइग्रेन उपचार गरे निको हुने रोग हो।
माइग्रेनबाट बच्न के के गर्नुपर्छ र माइग्रेनका बिरामीहरूले कस्ता कस्ता खानेकुराहरूमा ध्यान दिनुपर्छ?
विशेष त माइग्रेन भन्ने बित्तिकै अघि पनि मैले भने यो महिलाहरूलाई अलिकति बढी हुन्छ र महिलाहरूले यदि चाहिँ अब आफूमा हर्मोनलहरूको समस्या छ होइन, एउटा हर्मोन गडबडीको कुनै समस्या भने तुरन्त त्यसको उपचारहरू पनि गर्नु पर्यो। भनेपछि अब विशेष त खानपिनमा मैले अघि पनि तपाईँलाई जनाएँ, यो कुहिएको चिजहरू खानु भएन। यसलाई यसरी बुझौँ, जस्तै हामीले साग खानुभयो भने सागबाट बनेको गुन्द्रुकहरू खानु भएन, मुला खानुभयो भने गालेको मुला हामी सिन्की भन्छौँ अथवा त्यस्तो चिजहरू खानु भएन। भनेको मतलब चाहिँ बोतलमा गालेको अचारहरू जो चाहिँ धेरै दिनसम्म कुहियाएर राखिन्छन्, त्यस्तो कुराहरू मिठो पनि लाग्छ, त्यस्तो कुराहरू चाहिँ नखाँदा एकदमै बेस हुन्छ र माइग्रेनको बिरामीहरूले यो खानु पनि हुँदैन। र अर्को कुराहरू चाहिँ हामीले धेरै मन पराउने यो बन्द बोतल पेय पदार्थहरू, विशेष गरी कोक, फेन्टा, बियर, वाइन, रक्सी यस्ता पेय पदार्थहरू सकेसम्म नखाएको। यस्तो खायो भने पनि माइग्रेनका बिरामीहरूलाई अलिकति टाउको दुखेको महसुस हुन्छ। त्यस्तै अर्को मैले खानपिनमा जोड्न थालेँ यो दुधबाट बनेको परिकार, त्यो पनि एक किसिमको कुहियाएर नै बनाउने हो, चाहे तपाईँले दही भन्नुहोस्, चाहे मही भन्नुहोस्, चाहे पनिर भन्नुहोस्, चाहे आइसक्रिम भन्नुहोस् होइन, दुधकै बाई प्रोडक्ट हो जो कुहियाएर बनाइन्छ, विभिन्न शैली अपनाएर बनाइन्छ। भनेपछि दुधको परिकारहरू पनि खानुभयो, दुध चाहिँ खानुभयो, दुधबाट बनेको कुहियाएर बनेको परिकारहरू खानु भएन। अर्को chocolate, specially dark chocolate, Cadbury टाइपको चक्लेट, र अर्को चाहिँ हामीले कफी होइन, यो खानेकुराहरू पनि खानु भएन। खानेकुरामा यति मात्रै बाऱ्यो भने पनि पुग्छ। यसलाई मैले अर्को शब्दमा यसलाई बार्नु पनि पर्दैन भन्छु। त्यो वास्तवमा जति पनि भने अनहेल्दी नै, लगभग अनहेल्दी नै फुड हो, त्यो सबैले बारेको राम्रो हो। अर्को चाहिँ अब यो खानेकुरा बारेर मात्रै होइन, तिनवटा कुरा इन्भाइरोमेन्ट कुराहरू तपाईँलाई मैले अघि पनि जानकारी दिएँ। बिरामीहरूलाई घाममा जाँदाखेरि अलिकति गाह्रो हुन्छ, एकदमै नोइज, एकदमै हल्लाहरू भएको ठाउँमा पनि गाह्रो हुन्छ, के स्मेलहरू आउँछ नि त्यतिखेर पनि गाह्रो हुन्छ। भन्दाखेरि हामीले विशेष गरी सेन्स अर्ग्यानहरूलाई अलिकति रिलेट गर्छौँ, किनभने टाउकोमै हुन्छ, जुन चाहिँ हामीले कानबाट सुन्ने हो त्यो पनि टाउकोमै हुन्छ। त्यस कारण एकदमै हल्ला भएको ठाउँमा, एकदमै डिस्टर्ब भएको ठाउँमा सकेसम्म बिरामी नजाने होइन। भनेपछि एकदमै डिस्को लाइट, उज्यालो लाइट, चकमण्ड लाइट, कन्टिन्यू ट्याब्लेट, कन्टिन्यू हाम्रो ट्याबहरू अथवा ल्यापटपहरू अथवा मोबाइलहरू पनि हेर्नु हुँदैन, बेला बेलामा रेस्ट गर्नुपर्छ। अत्याधिक उज्यालोमा पनि जानु हुँदैन। जानै पऱ्यो भने पनि हामीले सनग्लास अथवा सन क्यापको प्रयोग गर्न सक्छौँ भने। त्यस्तै अर्को चाहिँ हामीले चाहिँ अघि पनि मैले जोडेँ, यो गन्ध आउने बास्ना आउने ठाउँ, चाहे त्यो सुगन्ध होस् या दुर्गन्ध, यो दुइटै कुराहरूले चाहिँ यो इरिटेसन गर्ने भएकोले फेरि त्यो माइग्रेनलाई चाहिँ फेरि त्यसले निम्ताउन अथवा माइग्रेन बढाउन त्यसले मद्दत गर्छ। यो कुराहरू चाहिँ इन्भाइरोमेन्टको कुराहरू भन्यो। अब व्यक्तिगत कुरामा चाहिँ हामीले एउटा डाइटको कुराहरू गरेँ, खानेकुराको कुरा गरेँ, अर्को कस्तो इन्भाइरोमेन्ट सेन्स अर्ग्यानलाई कसरी हामीले सेफ राख्ने भन्ने कुराहरू भन्यो भने अर्को चाहिँ महत्त्वपूर्ण पाटो भनेको आफ्नो जीवनशैली होइन। अथवा आजकल त हामी यो सुत्ने बेलामा उठ्छौँ, उठ्ने बेलामा सुत्छौँ होइन, त्यो पनि शैली छ। त्यस कारण राति मिनिमम 6 to 8 hours चाहिँ साउन्ड स्लिप हुनुपर्छ, तपाईँलाई डिस्टर्ब स्लिप हुनु हुँदैन एउटा हो। अर्को चाहिँ समयमा खाइदिनु पऱ्यो, ग्यास्ट्रिकहरू बढ्यो भने पनि टाउको दुख्ने सम्भावना बढ्छ, त्यस कारण समयमा खानु पऱ्यो, व्रतहरू बस्नु भएन। र अर्को चाहिँ हामीले नेगेटिभ थट्स भनेको नेगेटिभ सोचाइ चाहिँ हुनु भएन, नकारात्मक सोचबाट टाढै रहनु पर्यो। सकिन्छ भने योग, प्राणायाम, ध्यानका कुराहरू गर्नु पर्यो, आफूलाई रमाइलो अनुभव गर्नु पर्यो, होइन? नेगेटिभ सोच्ने होइन, सकेसम्म पोजिटिभ सोच्नु पर्यो। यो क्रियाकलापहरू गर्नुभयो भने पनि धेरै धेरै यहाँसम्म आउनै पर्दैन। अघि मैले भनेको कुराहरू, जुन खानेकुराहरूको कुरा गरेँ, मैले वातावरणीय कुरा गरेँ, व्यक्तिगत जीवनशैलीको कुराहरू गरेँ, यति मात्रै मानेको खण्डमा पनि माइग्रेनलाई धेरै हदसम्म बच्न सकिन्छ। र यति गर्दा गर्दै पनि भएन भने चाहिँ यसको उपचार गर्नुपर्ने हुन्छ। र विश्वस्त के हुनुहोस् भन्दाखेरि माइग्रेनको उपचार अब सम्भव छ।
हुन्छ, धन्यवाद।
Welcome.